नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। संविधान सभाको निर्वाचनमा नेकपा एमाले फेरि एकपटक ठूलो शक्तिका रूपमा उदाएको छ। आफ्नो गुमेको जनाधारलाई पुनर्स्थापित गर्दै करिब करिब पहिलो बनेको नेपाली कंग्रेस जत्तिकै हैसियतमा आएपछि नेकपा एमाले भित्रको शक्ति सन्तुलनमा फेरि एकपटक उथलपुथल भएको छ। स्मरणीय छ, अघिल्लो संविधान सभा निर्वाचनमा प्राप्त असफलतापछि एमालेको नेतृत्व नै परिवर्तन भएको थियो। यसपटक फेरि संसदीय दलको नेता चयनदेखि भावी अध्यक्षसम्मको विषयलाई लिएर पार्टीभित्रको शक्ति समीकरणमा बदलाव देखिएको छ। संसदीय दलको नेता चयनका लागि भोलि चुनाव हुँदैछ। अध्यक्ष झलनाथ खनालका साथै वरिष्ठ नेता माधव कुमार नेपाल समेत आकांक्षी रहेको संसदीय दलको नेताका लागि अर्का नेता केपी ओली उपाध्यक्ष वामदेव गौतमको समर्थनमा बलियो देखिनु भएको छ। चुनावबाट जोसुकै चुनिए पनि यसले पार्टीको आगामी नेतृत्वमा सीधा असर पार्नेछ, साथै समग्र राष्ट्रिय राजनीतिमा समेत प्रत्यक्ष वा परोक्ष प्रभाव पार्नेछ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ एमाले नेता तथा सभासद रविन्द्र अधिकारी। स्वागत छ यहाँलाई कान्तिपुर स्टुडियोमा।
धन्यवाद।
पहिला म तपाईहरुको संसदीय दलको नेता चयनका लागि लगभग चुनाव नै गर्नुपर्ने जस्तो स्थिति आएको छ आजको दिनसम्म हेर्नुपर्दा। जस्तो यो आठौं महाधिवेशनमा जुन समीकरण देखिएको थियो नि, नौ महाधिवेशनको सङ्घारमा आइपुग्दा त्यो समीकरण ठ्याक्कै उल्टिएको छ नि अहिले।
एक हिसाबबाट हेर्दाखेरि आठौँ महाधिवेशनमा माधव कमरेड र केपी कमरेड एक ठाउँमा भएको, झलनाथ र वामदेव एक ठाउँमा भएको देखिया थियो। अब अहिले चाहिँ त्यो अलिकति फरक हो कि भन्ने देखिन्छ, तर यो नै सबै, यसले नै सबै कुरा निर्धारण गर्छ मलाई लाग्दैन। आज हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक छ। यति बेला समीकरणका आधारमा मात्रै यो कुराहरू भएको छ भने यसको कुनै पनि औचित्य छैन। यो चाहिँ अब पार्टीलाई कसरी अगाडि लैजाने, पार्टीमा नेतृत्व हस्तान्तरणको विषयलाई कसरी व्यवस्थित गर्ने, किनभने संसारमा जति पनि कम्युनिस्ट पार्टीहरू, चाहे रुसको भन्नुहोस्, चिनको भन्नुहोस्, नेपालकै पनि भन्नुहोस्, जति बेला चाहिँ नेतृत्व हस्तान्तरणको प्रश्न आउँछ त्यति बेला कि विभाजित हुने कि अनेकन त्यसमा दोषारोपण हुने यस्ता समस्याहरू देखा पर्दै आइरहेका छन्।
नेतृत्व हस्तान्तरणको त्यो ट्रेन्ड छ नि, नेकपा एमालेमा अलिकति ढिलो ढिलो नेतृत्व परिवर्तन हुने जस्तो, त्यो नेतृत्व जाम भएर बसेको जस्तो यहाँलाई अनुभव हुन्छ कि हुँदैन?
त हो होइन, त्यसले गर्दाखेरि अबको महाधिवेशन अथवा अब अगाडि जाँदाखेरि नेतृत्व हस्तान्तरणको प्रक्रिया चाहिँ अलिकति व्यवस्थित बन्नुपर्दछ भन्ने सन्दर्भको छलफलमा यो विषय आएको छ। पार्टीहरूको नेताहरूको व्यवस्थापन एउटा सन्दर्भ हो, सँगसँगै नेतृत्व हस्तान्तरण, पार्टीको लोकतान्त्रिकरण र पार्टीलाई ठिक ढङ्गले अगाडि लैजाने र नयाँ नयाँ पुस्ता आएर त्यसले पनि काम गर्न सक्छ भन्ने विश्वास सिर्जना गर्ने, हामी भएन भने त कसैले गर्नै सक्दैन भन्ने कुराबाट मुक्त भएर नयाँ अरू अझ नयाँ अझ थप नयाँ आएर चाहिँ यो पार्टी अगाडि बढाउन सक्छ भन्ने विश्वास सिर्जना गर्ने गरी छलफल हुनु आवश्यक छ। त्यो छलफलको प्रारम्भ भएको छ भन्ने म ठान्दछु। यसलाई अरू अस्वाभाविक रूपमा समीकरणको रूपमा लिनु आवश्यक छ जस्तो लाग्दैन।
तर अहिले जसरी घटनाक्रमहरू अगाडि आइरहेका छन्, दृश्यमा जे देखिएको छ त्यो पद र शक्तिका लागि समीकरण बनेको जस्तो देखिएको छ नि त। लेनदेनका कुराहरू आएका छन्, पार्टी स्पष्ट रूपमा ध्रुवीकरणमा गएको, अगाडि बढेको त महसुस गर्न सकिन्छ नि।
एउटा डेमोक्रेटिक पार्टीभित्र बहस हुनु, छलफल हुनु, कार्य विभाजनका बारेमा छलफल हुनु, कसले कुन जिम्मेवारी लिने भन्ने कुरा चाहिँ अस्वाभाविक होइन।
मुद्दाका आधारमा छलफल हुनु, सिद्धान्तका आधारमा छलफल हुनु, विचारका आधारमा छलफल हुनु स्वाभाविक हो, तर यहाँ त लेनदेनको कुरा पनि सुन्नमा आएको छ नि त।
तर हो तर एकदम कुनै पनि प्रकारका लेनदेनका आधारमा हुने कुनै पनि गठबन्धनहरू, कुनै पनि समीकरणहरू ती दीर्घजीवी हुन सक्दैनन्, ती टिक्न सक्दैनन्।
अहिले बनिरहेको समीकरण कस्तो प्रकारको हो?
होइन, यसको पनि हेर्नु पर्दछ, यसको पनि होइन।
भेउ पाउनु भएको छैन अहिलेसम्म।
यसको कुरा के छ भने हामीले यो अभ्यासमा नहेरिकन भन्न सकिँदैन। यो खालको समीकरणले एउटा कुरा के देखाउन सक्छ भने यो नेतृत्व हस्तान्तरणको एउटा प्रक्रिया हो भन्ने बुझ्न सकिन्छ। तर सँगसँगै यो पदका केही निश्चित गठजोडहरू मात्रै पनि हुन् भन्ने पनि मान्छेमा आशंका छ। अब त्यो पदका गठजोडहरू हुन्, स्वार्थका लेनदेनहरू हुन् भन्ने कुरालाई बदलेर यो साँचो अर्थको नेतृत्वको हस्तान्तरण हो, पार्टीलाई स्ट्रेन्थ बनाउने कुरा, बलियो बनाउँदै जाने कुरा हो र यसैको माध्यमबाट पार्टी एकतालाई पनि सुदृढ गराउँदै जाने हो। पार्टी एउटा नेताका, दुईटा नेताका, तीनटा नेताका सोचाइका आधारमा मात्रै होइन, समग्र पार्टीका विचार र नीतिका आधारमा अगाडि जान सक्दछ, प्रक्रियासँग ढङ्गले जान सक्छ। आज ठुला नेताहरू कोही नरहे पनि अगाडि बढ्न सक्छ भन्ने एउटा परिकल्पनाका आधारमा यो अगाडि बढ्यो भने यो ज्यादै राम्रो कुरा हो। तर त्यो नभइकन फेरि स्वार्थ र गठजोडको आधारमा भयो भने यसलाई सिद्धिनबाट कसैले पनि रोक्न सक्दैन।
आज केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ, के छ सर्वसम्मत हुने सम्भावना कतिको छ भोलिको दिनसम्म?
मलाई लाग्छ सर्वसम्मतकै प्रक्रियामा जान्छ। हाम्रो पार्टीको संसदीय दलको नेता अहिलेसम्म हामी सर्वसम्मतिको माध्यमबाट नै चयन गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि पार्टीमा एउटा छलफल हुन्छ, पार्टीमा एउटा निर्णय गर्ला, एउटा समझदारी बनाउला। यद्यपि त्यो भएन भने संसदीय दलले छान्ने कुरा त छँदैछ, तर मलाई के विश्वास छ भने सहमति, एउटा सहमति हुन्छ। किनभने सामान्य अवस्था हेरिसके पछाडि मलाई लाग्छ यो घटनाक्रमले फेरि त्यो सहमति बनाउन पनि सहयोग पुर्याइरहेको पनि हुन्छ।
जस्तो तपाईँको व्यक्तिगत भनौँ विचार वा के छ, यो जसरी अहिले यो ट्रेन्ड देखियो नि, गुट उपगुटमा विभाजित छ पार्टी, आकांक्षीहरू तीनजना देखिनु भयो नि, नेतृत्व कसरी हस्तान्तरण गरिनु पर्थ्यो होला, के हुनु पर्थ्यो होला, यहाँको व्यक्तिगत विचार चाहिँ के छ?
होइन, सबैभन्दा पहिलो कुरा त हाम्रो सबै नेताहरू योग्यतम हुनुहुन्छ, सबै नेताहरू योग्यतम हुनुहुन्छ। सबैको योग्यताको परीक्षाहरू पनि भइरहेको छ, विभिन्न बेलामा विभिन्न जिम्मेवारीहरूबाट पनि त्यो परीक्षण पनि भइरहेको छ, परीक्षा पनि भएको छ, परीक्षण पनि भएको छ। त्यसले गर्दाखेरि आज को नेता हुने प्रमुख सवाल होइन। नेकपा एमालेमा आज संसदीय दलको नेता को हुने प्रमुख कुरा होइन। नेकपा एमाले अब आगामी दिनका लागि नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हुनका लागि, नेपालको लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह हुनको लागि, नेपालमा सबैभन्दा सशक्त र प्रभावकारी पार्टी, यो मुलुकको परिवर्तन समृद्धिको पार्टी, गणतन्त्रलाई सुदृढ गरेर मुलुकलाई समृद्धिको दिशामा लैजाने पार्टी, आजका चुनौतीहरूलाई सामना गर्न सक्ने, मुलुक निर्माण गर्ने, सृजना खालि राजनीतिका दिनदिनका खेलमा होइन, मुलुकलाई बनाउने त्यो पार्टी बन्नको निम्ति आजसम्मका धेरै नेताहरूले चाहिँ धेरै योगदान गर्नुभयो, धेरै त्याग गर्नुभयो, उहाँहरूलाई सलाम छ, सलाम गर्नुपर्दछ। तर सँगसँगै कहिले कहिले के हुन्छ भने एउटा स्वतन्त्रताको लडाइँमा लडिरहेको बेलामा, भूमिगत लडाइँ लडिरहेको बेलामा, अरू आन्दोलन गरिरहेको बेलामा सँगसँगै निर्माणका सन्दर्भमा मुलुक बनाउने कुरामा चाहिँ कम ध्यान गइरहेको हुनसक्छ। त्यो खुबी अर्कोमा पनि रहन सक्छ, अझ पछाडि धेरै तल गएर हेर्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ। आज त्यस हिसाबबाट नेतृत्व हस्तान्तरण, नेतृत्व चाहिँ विकास गर्ने कुरा चाहिँ आज हाम्रो पार्टीका लागि सबैभन्दा चुनौतीपूर्ण कुरा हो। यदि यो चुनौतीलाई हामीले सामना गर्न सकेनौँ भने हाम्रो पार्टी दिनदिनका राजनीतिक खेल, समीकरण यस्ता मात्रै अल्झन्छ। त्यस कारणले मेरो यो समीकरणप्रति धेरै अरू केही पनि चासो छैन, को हुने के नहुने भन्ने कुरामा पनि मेरो चासो छैन। मेरो चासो र मलाई लाग्छ समग्र मुलुकको नेकपा एमालेका सबै जनहरूको जो एमालेको राम्रो भविष्य चाहन्छन् ती सबैको चासो के हो भने एमाले एउटा सुदृढ लोकतान्त्रिक र नेतृत्व हस्तान्तरण गर्दै नयाँ नयाँ लिडरसिप जन्माउँदै जान सक्ने पार्टी हो भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। त्यसअनुसार आशा र भरोसा सिर्जना गर्नुपर्नेछ। त्यो नै आजको हाम्रो लागि चाहिँ मुख्य चुनौती।
यो नेतृत्व हस्तान्तरणको कुरा गर्नुभयो नि यहाँले, जस्तो पदहरू बाँड्दाखेरि भनौँ पदहरू कुनै नेताले लिँदाखेरि केलाई प्राथमिकता दिनुपर्छ होला, उहाँहरूका विचारका आधारमा, कार्यक्रमका आधारमा, उहाँहरूले ल्याउने सिद्धान्तका आधारमा, वा यो व्यक्तिले हाम्रो पार्टीलाई यति वर्षसम्म योगदान दियो भनेर त्यसरी समयलाई मूल्याङ्कन गरिनुपर्छ होला, के हुनुपर्छ होला?
सबैभन्दा पहिला चाहिँ खास गरिकन नेतृत्व हस्तान्तरण भन्ने बित्तिकै एउटा मुख्य प्रश्न त विचारको प्रश्न आउँछ। विचार र नीति बिना पार्टी अगाडि जान सक्दैन। कस्तो विचार भन्नेले प्राथमिकता पाउँछ र त्यो विचार र नीतिहरूमा खास ठुलो भिन्नता नभइरहेको अवस्थामा, जस्तो हाम्रो पार्टीको जनताको बहुदलीय जनवादलाई सबैले आत्मसात गरिरहेको, बरु जनताको बहुदलीय जनवादको व्याख्या आफ्नो आफ्नो गरिरहेको, यो सन्दर्भमा यसलाई ठिक ढङ्गले अगाडि लैजानको निम्ति हैन नेतृत्वको परीक्षण त भइरहेछ हैन, जो एउटा परीक्षित भइसकेको भन्दा नयाँ परीक्षण गर्दै गर्दै जाने त्यो कुरा चाहिँ मलाई लाग्दछ आजको आवश्यकता हो।
नेताहरूको व्यवस्थापन गरेको जस्तो मात्रै देखिन्छ नि अहिलेको ट्रेन्ड हेर्दा,
यदि नेताहरूको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण कुरा हो, नेताहरूको व्यवस्थापन पनि आवश्यक छ हैन, को कहाँ सेटिङ गर्ने यो एकदमै आवश्यक छ, सबै नेताहरू सम्मानित हुनुहुन्छ।
तर त्यो नै प्राथमिकता त होइन नि त।
तर एउटा कुरा प्राथमिकता त्यो होइन। यदि निश्चित त्यही चारजना नेतालाई मात्रै व्यवस्थापन गरेर बस्ने हो भने यही चारजना नेताहरूको मात्रै व्यवस्थापन गर्दै यो एमालेका सबै जनताहरू, जनहरू, सबै सदस्यहरू लाग्ने हो भने मलाई लाग्दछ हुन्छ कि चेन्ज हुन्छ? हुँदैन।
तपाईहरु जस्तो युवा नेताहरू चाहिँ आकांक्षी बनेर कहिले आउने?
Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India 2 N per minute, Pakistan 10 N per minute, Bangladesh 1.9 N per minute, Nepal 8 N per minute. For more details, please contact Shopping mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free.
हैन, हामी जस्तो म व्यक्तिगत रूपमा म त्यो ठुलो महत्त्वाकांक्षा राख्दिनँ, तर नयाँ जेनेरेसन आउनै पर्दछ।
तर एउटा युवा नेतृत्वलाई हस्तान्तरण हुनुपर्छ भन्ने मान्यता नि
आजको चुनौतीलाई सामना गर्नको निम्ति नयाँ जेनेरेसन आउनै पर्दछ, तर नयाँ जेनेरेसन योग्यतम भएर आउनु पर्दछ। तर राम्रो पर्फर्मेन्स सो गर्न नसक्ने उमेरको मात्रै नयाँ जेनेरेसनको केही पनि अर्थ छैन। आजको जनतामा विश्वास सिर्जना भएको, भिजन भएको र सँगसँगै इमान्दारिता र एउटा समर्पण भाव भएको, मुलुकप्रति समर्पण भाव भएको अनुशासित नैतिकवान नयाँ जेनेरेसन आउनु पर्दछ। नयाँ जेनेरेसन भनेको त्यो उमेर समूहको आएपछि हुने भन्ने होइन,
त्यो तपाईले भनेको जस्तै नयाँ जेनेरेसन, नयाँ पुस्ता त एकै दिनमा आउने कुरा पनि होइन, एउटा लामो प्रोसेस हो नि।
आउँदैन।
त्यसलाई तयार पार्ने वा भनौँ मार्गनिर्देश गर्ने जिम्मा पुरानो पुस्ताको पनि हुन्छ। अहिलेको पुरानो पुस्ताको भूमिका कस्तो देख्नु भएको छ? नयाँ पुस्तालाई सशक्त बनाउनको लागि नेतृत्व हस्तान्तरण गरेपछि उसले सम्हाल्न योग्य बनाउन।
एकदम समाज एकदमै राम्रो विषय उठाउनु भयो। म यस विषयमा सधैँ छलफल गरिरहेको छु। हामी पुरानोलाई अयोग्य भनेका भरमा हामी योग्य हुँदैनौँ, नयाँ पुस्ता योग्य हुँदैन। अनि पुरानोको योग्यताको परिचय त्यति बेला हुन्छ जति बेला उसले योग्य उत्तराधिकारी निर्माण गर्छ। कहिल्यै पनि योग्य उत्तराधिकारी निर्माण गर्न नसक्ने, योग्य उत्तराधिकारी बन्न नदिने, योग्य उत्तराधिकारी बनाउने कुरामा विभिन्न अवरोधहरू सिर्जना हुने, अनि पछि त्यही योग्य उत्तराधिकारीहरू पनि एउटालाई लिने र अर्कोलाई फाल्ने, अनि फेरि अर्कोलाई लिने र अर्कोलाई फाल्ने, एउटा छनौट गर्ने एउटा फालिदिने, यस्तै खेल्ने प्रक्रियाले नयाँ स्थापित हुन सक्दैन। त्यसकारणले पुरानोको जिम्मेवारी, पुरानो नेतृत्व सफल कि असफल यहाँबाट जानिन्छ उसले कस्तो उत्तराधिकारी निकाल्यो। त्यस हिसाबमा हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको अगुवा पुस्ता आफ्ना योग्यतम उत्तराधिकारीहरू खासमा निकाल्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि वास्तवमा पुष्पलालले केही निकाल्नुभयो अथवा पुष्पलालबाट शिक्षित भएर पुष्पलालबाट विद्रोह गरेर, मदन भण्डारीहरू त पुष्पलालबाट विद्रोह गर्नुभएको नि त, तर पुष्पलालले शिक्षित गर्नुभएको थियो, अर्को एउटा उत्तराधिकारी अर्को हिसाबबाट उहाँ निर्माण हुनुभयो। तर हाम्रो यो नेतृत्वले पनि गरेको छ नगरेको छ, पर्याप्त गरेको छ, तर गर्नुपर्ने मात्रामा चाहिँ अझै गर्न सकिरहेको छैन। जस्तो
साथसाथै नयाँ नेतृत्व पनि त गुण र दोषका आधारमा पुराना पुस्तालाई भनौँ समर्थन गर्ने, विरोध गर्ने हैसियत राख्न सक्नु पर्यो होइन।
यस पर्यो
अहिले देखिएका यो गुटबन्दीहरूबाट बाहिर रहेर काम गर्नुपर्ने अवस्था पनि आउँछ नि। जस्तो अहिले देखिएको छ नि नयाँ पुस्ताका कतिपय नेताहरू विभिन्न गुट उपगुटमा सामेल भएको तपाईँ आफैले पनि त महसुस गर्नुभयो होला नि।
होइन, यस्तो छ, तपाईँले के कुरा ठिक के बेठिक भन्ने आधारमा चाहिँ एनालाइसिस गरेर हुने मुद्दाका आधारमा समर्थन र विरोध गर्ने एउटा कुरा हो, तर एकदमै जे भए पनि म त्यही हो भन्ने जुन खालको छ लठपन अथवा चाहिँ एउटा एकाङ्गी एक हिसाबबाट हेर्ने पन जुन छ, यसले मलाई लाग्दछ नयाँ पुस्तालाई एनालाइटिक बनाउँदैन र नयाँ पुस्तालाई योग्यतम पनि बनाउँदैन।
मुद्दाका आधारमा समर्थन या विरोध हुनु पर्यो भन्ने मेरो मान्यता।
मैले धेरै पटक भनेको छु कि हामीले पुरानोले हामीलाई दिएन भनेर भन्छौँ, त्यो गलत कुरा हो। हामीले त्यो ठाउँ लिनको निम्ति आफ्नो क्षमता बनायौँ कि बनाएनौँ, त्यस हिसाबबाट हामी अगाडि बढ्यौँ कि बढेनौँ, हामी पुरानो नेताहरूको चाहिँ पछाडि दौडने बढी लाग्यौँ कि आफैले अलिकति सोचेर चाहिँ अगाडि बढ्नेतर्फ गयौँ र ठिक र बेठिक आधार कुराहरू चाहिँ भन्न सक्यौँ कि सकेनौँ। नेतृत्वको अगाडि, अरूको अगाडि, सबैको अगाडि आफ्नो स्वार्थलाई केन्द्रमा राखेर मात्रै कुरा गऱ्यौँ कि के कुरा गऱ्यौँ?
मलाई लाग्दछ यो पनि परीक्षा भइरहेको छ। त्यसले गर्दाखेरि पुरानोले नदिएको मात्रै होइन अथवा पुरानोले वातावरण नबनाएको मात्रै होइन, नयाँ पनि योग्यताका साथ त्यहाँ नपुगेको अवस्था हो र जबरजस्त नयाँलाई त्यसरी राखियो भने पनि त्यसले सफलता प्राप्त गर्न सक्दैन,
विभिन्न परिस्थितिमा नयाँ र पुराना पुस्ताका नेताहरूको परीक्षा भइ नै रहेको छ।
भइ नै रहेको छ।
जस्तो यो सरकार निर्माणतर्फको पनि थोरै जाउँ त्यतातिर, के छ नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन यो बहुमतीय सरकार बन्ने सम्भावना देखिएको छ नि, यहाँको भनाइ के छ, के भन्नुहुन्छ तपाईँ?
होइन, हाम्रो पार्टीले सुरुवातमै भनेको हो कि नेपाली काङ्ग्रेस ठुलो पार्टीको रूपमा आयो। यदि नेकपा एमाले पनि बराबरीको अवस्थामा छ, तर हामी दोस्रो पार्टी हौँ। जनादेश मिलेर गएर भन्ने छ, कोही पार्टीको पनि बहुमत छैन, तर यसको नेतृत्व नेपाली काङ्ग्रेसले बढी सिट प्राप्त गरेको हुनाले नेपाली काङ्ग्रेसले गरोस् भनेर हामीले सुरुवातमा नेपाली काङ्ग्रेसको यसमा प्रोग्राम लिएर आउनुहोस् भनेर हामीले भनेका छौँ।
एमालेको भूमिका कस्तो हुन्छ अब भन्ने सरकारमा, एमाले कस्तो खालको स्थानहरू चाहिरहेको छ?
होइन, हामीले अबको सन्दर्भमा सबैभन्दा हाम्रो ध्यान संविधान निर्माणमा केन्द्रित हुन्छ। हामीले एक वर्षभित्रमा संविधान दिन सक्नुपर्दछ।
तर त्यस्तो त देखिएको छैन नि अभ्यासमा।
दुईटा संविधान सभाको बैठक बसे, अघिल्लो चाहिँ संविधान सभाले गरेका निर्णयहरूको चाहिँ स्वामित्व लिने प्रश्न पनि अल्मलिएकै छ र संविधान सभाको नियमावली पुरानोले काम चलाइरहेको छ, नयाँ बनाउने समिति पनि बनाएको छैन। यद्यपि त्यो राष्ट्रपति र उपराष्ट्रपति होइन, राष्ट्रपति होइन, यो त यो नेकपा एमालेको सवाल होइन।
राष्ट्रपति उपराष्ट्रपतिको पुनर्निर्वाचन हुनुपर्छ भन्ने माग पनि राखिरहनु भएको छ तपाईँहरूले।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने सवाल त संसदको सवाल हो,
नेकपा एमाले भित्र नेताहरूको पद व्यवस्थापन गर्नको लागि राष्ट्रपति उपराष्ट्रपतिको यो जुन विवाद छ नि, यो झिकेको हो नेकपा एमाले भनेर सुन्नमा आएको छ नि।
होइन। एकदम नेकपा एमालेको पद व्यवस्थापनका लागि यस्ता कुरा झिक्नुको त वाहियात कुरा हो यो।
पार्टीभित्रको लफडा संविधान सभामा गएर एमाले बिसायो भन्छ नि।
होइन होइन होइन, संविधान सभाको जिम्मेवारी हो, संसदको जिम्मेवारी हो। अर्को संसद, अर्को संविधान सभा बनिसक्यो, सार्वभौम संसद आइसक्यो अर्को, यो कुनै भाग दुई होइन, यो आफैमा सार्वभौम हो। भनिसके पछाडि हाम्रो संविधानमा के व्यवस्था गरेको छ भने संविधान सभाले, संसदले आफ्नो राष्ट्रपति र उपराष्ट्रपति चुन्नेछ, तर संविधानमा एउटा भएको व्यवस्था अर्को संविधान नबनिन्जेलसम्म र त्यो संविधानले चाहिँ बनाएको व्यवस्था अनुसार मात्रै राष्ट्रपति, यो त त्यसमा त अर्को परिकल्पना के गरिएको थिएन भने अर्को संविधान सभाको चुनाव हुन्छ भन्ने परिकल्पना गरिएको थिएन। त्यसले गर्दा अर्को संविधान सभाको चुनाव हो, अर्को संविधान सभा आफैमा सार्वभौम छ, त्यसले त्यो राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन गर्छ र त्यसको कार्यावधि त्यही संविधानमा लेखे बमोजिम हुन्छ। यति सामान्य हो यो, कहिले गर्ने र के गर्ने समझदारीको विषय हुन सक्दछ। यसलाई संविधान संशोधनको आवश्यकता पर्न सक्दछ अथवा राष्ट्रपतिले मार्ग प्रशस्त गरिदिनु पर्ने हुन सक्छ। तर यति सार्वभौम कुरा, यति सत्य कुरालाई पनि उपेक्षा गरेर, यति यथार्थ कुरालाई पनि उपेक्षा गरेर कहीँ भाग्न मिल्छ र? मिल्दै मिल्दैन। नेकपा एमालेलाई त्यो राष्ट्रपति बन्ने पद चाहिएको पनि छैन। ल एकछिनलाई मान्नुहोस्, एमालेलाई त्यो पद चाहिएको छैन, तर नेकपा एमालेलाई चाहियो कि चाहिएन, अर्कोलाई चाहियो कि चाहिएन, कसको छ कि छैन भन्ने आधारमा राष्ट्रपति र उपराष्ट्रपति चयन हुने हो र? होइन नि। यो त लोकतान्त्रिक मूल्य अनुसार, आवधिक निर्वाचनको मान्यता अनुसार, हाम्रो चाहिँ नर्म्स अनुसार चाहिँ हुने कुरा हो। त्यसले गर्दाखेरि यसलाई म सबैसँग अनुरोध गर्न चाहन्छु, कसलाई कुन पद चाहिने र नचाहिने आधारमा यी कुराहरू हेर्दै नहेरौँ। के ठिक हो, के आवश्यक हो, के लोकतान्त्रिक हो, के हुनुपर्ने व्यवस्था के हो, त्यसका आधारमा हेरौँ।
जस्तो यो राष्ट्रपति अनि यो महाधिवेशनका मुद्दाहरू पनि संसदीय दलको नेता चयनसँग जोडिएको कारणले गर्दा एमालेमा यति धेरै रस्साकसी भयो भन्ने भनिन्छ, के छ यहाँलाई, के लाग्छ?
होइन, यसमा त एमाले सामान्य यो शक्ति सङ्घर्ष, कतिपय बेलामा चाहिँ वैचारिक सङ्घर्ष अथवा कतिपय बेलामा चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराका आधारमा भएका चाहिँ छलफल हुन्। यसलाई धेरै अस्वाभाविक ठान्नु हुँदैन। तर यो यी यति बेला अस्वाभाविक हुन्छन् जति बेला यिनले सबै लोकतान्त्रिक मूल्य मान्यता सबै कुल्चन थाल्छन्, त्यति बेला चाहिँ यी असान्दर्भिक हुन्छन्। होइन भने तपाईँले एउटा रूपान्तरणको प्रक्रियामा कतिपय बेला सकस हुन्छ, त्यो सकसलाई हामीले सहनै पर्दछ।
सँगसँगै एमाले अब महाधिवेशनको पनि सङ्घारमा छ होइन, के छ महाधिवेशनका मुद्दाहरू, के छ यो पटक छलफल पार्टीमा भएको छ यो बारेमा अहिले?
एकदम हाम्रो पार्टीको महाधिवेशनको दस्तावेज तयार पार्नको निम्ति वामदेव गौतमको संयोजकत्वमा एउटा दस्तावेज निर्माण समिति बनेको छ। हाम्रो पार्टीमा तीन चारवटा कुराहरू चाहिँ अहिले यति बेला प्रमुख विषयको रूपमा बनेका छन्। सबैभन्दा पहिलो हाम्रो पार्टीको महाधिवेशन पनि केन्द्रित हुने भनेको समयमा संविधान निर्माण गर्ने विषयमा नै हाम्रो मुख्य विषय रहनेछ। अर्को, जनताको बहुदलीय जनवादलाई सुदृढ विकास गर्ने, आजको सन्दर्भमा जनताको बहुदलीय जनवादले आजका समस्याहरूलाई, आजका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी अगाडि जाने बनाउन आजको आवश्यकता छ। तेस्रो, आजको समाजको अवस्था, आज हामी 50-60 वर्ष अगाडि जे अवस्था थियो त्यसैको विश्लेषण, त्यसैको अध्ययनका आधारमा आज पनि हामी अगाडि बढिरहेका छौँ। आजको रियालिटी के हो, आज समाज कहाँ छ, आज समाजले के खालका विकासहरू गरेको छ, आज समाजको आर्थिक अवस्था हामी कुन कुन पोजिसनमा छौँ, त्यसले गर्दाखेरि त्यसका आधारमा अबको हाम्रो बाटो कुन हो त्यो कुरालाई चाहिँ क्लियर गर्नुपर्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिलेसम्म 50, 60, 70 वर्षसम्म हामी स्वतन्त्रताका लागि, लोकतन्त्रका लागि, पार्टीका आन्तरिक पार्टीका लागि, पार्टीका लागि भन्ने कुरामा बढी, सिद्धान्तका लागि भन्ने कुरामा चाहिँ गयौँ। अब पार्टी जीवनका लागि हुनुपर्दछ, हाम्रो जीवन होइन, जनताको जीवनका लागि हुनुपर्दछ, मुलुकको समृद्धिका लागि हुनुपर्दछ, मुलुकलाई अगाडि बढाउन। आज पार्टीका एजेन्डाहरू, पार्टीभित्र हुने छलफलहरू मुलुकका एजेन्डामा कम हुने गर्छन्। पार्टीभित्रकै आफ्नै व्यवस्थापनमा अल्झिने पार्टीहरूले मुलुक
तर अहिलेसम्म नेकपा एमाले चलाएको बहस र छलफललाई हेर्दा यो महाधिवेशन पनि नेताहरूको व्यवस्थापनमै सीमित हुने हो कि भन्ने शङ्का गर्ने ठाउँहरू छ नि धेरै।
होइन होइन, एउटा त महत्त्वपूर्ण कुरा के छ भने नेताहरूको व्यवस्थापन, पार्टीको लोकतान्त्रिकरणलाई व्यवस्थित नगर्ने हो भने त अरू काम गर्न सकिँदै सकिँदैन।
तर त्यसैले सम्पूर्ण निर्देशित गर्न त भएन नि।
हो, त्यो काम त्यो काम गर्दै मुख्य आजका चुनौती सामना गर्ने पार्टी निर्माण गर्ने हो, राष्ट्रको आवश्यकताको पार्टी निर्माण गर्ने हो, राष्ट्रको निर्माण गर्न सक्ने पार्टी निर्माण गर्ने हो, राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने, राष्ट्रलाई धनी बनाउने, जनतालाई समृद्ध बनाउने, न्यायपूर्ण समाज निर्माण गर्ने पार्टी हामीले निर्माण गर्नुपर्दछ। त्यसका लागि समग्र पार्टी अगाडि जान सक्ने गरी हामी आउनुपर्दछ। अब पुरानो तरिकाको पार्टी निर्माण, पुरानो तरिकाका पार्टी कामले आजको चुनौतीलाई सामना गर्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो हामी हरेक क्षेत्रमा हामी आर्थिक विकासको, हामी कृषिमा आधारित भनेका छौँ। 70% जनता कृषिमा छन्। खोइ कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, कृषिलाई औद्योगिकरण गर्ने हाम्रो कार्यक्रम खोइ कागजमा लेखेर मात्रै हुँदैन, यथार्थमा आइरहेको छैन। आज हामी इनर्जी सबैभन्दा इम्पोर्टेन्ट भन्छौँ, हामी चाहिँ जलस्रोतको धनी भन्छौँ, अहिलेसम्म पनि 700 मेगावाटमा अल्झिया छौँ र 12 घन्टाभन्दा बढी लोड सेडिङ खपिरहेछौँ। इनर्जी नभइकन कुनै पनि सेक्टरको विकास हुन सक्दैन। त्यसमा खोइ हामी पर्यटनमा आधारित हाम्रो मुलुक भनिरहेछौँ, होइन हो?
हो
अनि पर्यटनको विकासका निम्ति हाम्रा प्रोग्रामहरू, हाम्रा पूर्वाधार निर्माण गर्ने कामहरू खै हामी त्यसमा अगाडि आउन सकेका छैनौँ। आज संसारमा पूर्वाधार भन्ने बित्तिकै प्रविधिको विकास, अप्टिकल फाइबरको चाहिँ नेटवर्क अथवा हरेक ठाउँमा प्रविधि पुगेन भने, प्रविधिको विकास भएन भने यी कुनै, चाहे एग्रिकल्चर, चाहे टुरिज्म, चाहे कुनै पनि सेक्टर, चाहे चाहिँ इन्डस्ट्री, कुनै पनि सेक्टरको डेभलप हुन सक्दैन। हामी त्यसलाई अगाडि बढाउन सकेको खोइ आज त्यसलाई अगाडि बढाउन सकिएन भने हो यी मुलुकलाई औद्योगिकरण नगरिकन
हो, तपाईँले अहिले निकाल्नु भएको छ नि यी कुराहरू, यसलाई बहसको रूपमा पार्टीमा कसरी प्रवेश गराउँदै हुनुहुन्छ? जस्तो नेपाली समाजको रूप रङ समयसँगै फेरिरहेको छ, यसमा दुई मत त छैन होइन, पुँजीवादमा समाज प्रवेश गरिसकेको छ।
छैन।
जस्तो तपाईँले यी कुराहरू ल्याउनु भयो नि, कार्यक्रमहरू ल्याउनु भयो नि, यसलाई पार्टीमा बहसको विषय कसरी बनाउँदै हुनुहुन्छ?
यी यसलाई सूत्रबद्ध हिसाबबाट हामीले प्रत्येक फरक फरक हिसाबबाट हामीले पार्टीमा यी विषयहरूलाई छलफल गरिकन अगाडि लैजाने गरी दस्तावेजहरू निर्माण गर्ने र खास गरिकन नयाँ नेपाल अथवा समृद्ध नेपालको परिकल्पना, त्यो परिकल्पनाका आधारमा कार्यक्रम, त्यो कार्यक्रम सँगसँगै त्यो कार्यक्रमलाई लागू गर्ने पार्टी, योग्यतम पार्टी। कार्यक्रम जतिसुकै राम्रा भए पनि, जतिसुकै राम्रा योजना भए पनि, तर कार्यान्वयन पक्ष बलियो भएन, कार्यान्वयन गर्न सक्ने क्षमताको लिडरसिप भएन, क्याडर भएनन् भने त्यो काम हुन सक्दैन।
कार्यान्वयन पक्ष बलियो हुनु पर्यो,
त्यसले गर्दाखेरि आज हामी त्यो अवस्थामा छौँ, त्यो सङ्क्रमणमा छौँ। त्यस कारणले नेताहरूको अहिलेको व्यवस्थापन त कि आवधिक हो, तर यो एकदमै सलल बग्ने लोकतान्त्रिक पार्टी, नेतृत्व सलल हस्तान्तरण हुँदै जाने पार्टीको रूपमा हामीले हाम्रो पार्टीलाई विकसित गर्नुपर्दछ। होइन भने 80 वर्षसम्म नमरिन्जेलसम्म अथवा चाहिँ एकदमै विश्राम नलिन्जेलसम्म अनि पर्खेर बस्नुपर्ने अवस्था भयो भने हामी नेतालाई त पर्खेर बसौँला, पार्टीको पालो कुरो त बसौँला, तर जनताले, देशले, समयले हामीलाई कहिल्यै पनि पर्खँदैन, अगाडि बढिरहेछ।
जनताले पर्खिने छैनन्। हवस्, समयका लागि धन्यवाद। धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एमाले नेता तथा सभासद रविन्द्र अधिकारी। समसामयिक राजनैतिक विषयवस्तु र एमाले भोलि संसदीय दलको नेता चयन गर्दैछ, यही विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।